माननीय सदस्य किरण कुमार शाह, संक्षिप्तमा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालज्यूको 46औं स्मृति दिवसको उपलक्ष्यमा उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र म अत्यन्तै दुखद घटना सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र नम्बर 2 रौतहट राजपुर नगरपालिका वार्ड नम्बर 6 कुडियामा मोहरमको अवसरमा केही अराजक र उद्दण्ड र सामाजिक उपद्रवीहरू मोहरमको नाममा छठी माताको श्री सप्ताहमाथि जुत्ता, तलवार र लाठी प्रहार।
मान्य सदस्य एकछिन रोक्नुहोस्। मान्य हितराज पाण्डे के हो भन्नुहोस्, के भन्न खोज्नुभयो के पहिला?
नियमापत्ति गरिरहेको छु सम्माननीयज्यू,
ल मान्यलाई माइक दिनुहोस्, के हो टक्कै विषय के हो त्यो राख्नु।
म न्यायपत्ति गरिरहेको छु। उहाँले पुष्पकमल दाहाल भन्नुभयो, के भन्न खोज्नु भएको हो? वास्तवमा उहाँले कसरी लैजानु भएको हो? एउटा मान्यले बोल्दा बोल्दा आफूलाई अलि के बोलिरहेको छु भन्ने कुरा थाहा दिनुपर्छ भन्ने मलाई लाग्छ। म यो बारेमा नियमापत्ति गर्न चाहन्छु।
ल धन्यवाद मान्यज्यू, बसौँ।
रेकर्डबाट।
वक्ता मान्यज्यू, तपाईँले बोलेको पुष्पकमल दाहालमाथि आपत्ति आयो, के हो प्रश्न तुरन्त प्रश्न गर्नुहोस् अनि आफ्नो कुरा विषयभित्र राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, मैले पुष्पलाल भनेको पुष्पकमल भन्न आएकोले मैले क्षमा माग्न चाहन्छु।
ल अगाडि जानुहोस्।
र मैले भन्न चाहे कि वास्तवमा यो बारम्बार मेरो क्षेत्रमा धार्मिक सहिष्णुता भड्किराखेको अवस्था छ र हिन्दू धर्म आस्था सभ्यता संस्कृतिमाथि घृणित आक्रमण गरेका छन्। यस्ता अमानवीय र निन्दनीय कार्यले सामाजिक सद्भाव बिगार्ने काम गरेको छ र मेरो यस घटनाप्रति गहिरो खेद प्रकट छ। यो घटना केवल धार्मिक आस्थामाथि आक्रमण मात्र होइन, समाजमा द्वन्द्व र तनाव सिर्जना गर्ने कुचेष्टा हो। यस घटनाले हाम्रो समाजको शान्ति सद्भाव खलल पुर्याएको छ र यस्ता अराजक तत्त्वहरूले हाल हाम्रो धार्मिक सहिष्णुतामा आघात पुर्याएको छ र यसले हामी सबैलाई गम्भीर रूपमा सोच्न बाध्य बनाएको छ। यो केवल एउटा धार्मिक असहिष्णुताको घटना मात्र नभई हाम्रो सामाजिक संरचना नै चुनौती दिने प्रयास गरेको छ। यस घटनामा केवल स्थानीय जनता मात्र होइन, सुरक्षा व्यवस्था कायम गर्न खटिएका प्रहरी समेत निशानामा परेको छ। अराजक तत्त्वहरूले प्रहरीमाथि आक्रमण गर्दै उनीहरूको सुरक्षामा खलल पुर्याएका छन् र प्रहरी जवानदेखि सहीसम्म जसले शान्ति सुरक्षा गर्न प्रयास गरिरहेका थिए उनीहरू समेत 8 जना घाइते भएका छन्। यो घटना हाम्रो सुरक्षा निकायको कमजोरी स्थिति दर्शाउने उदाहरण हो र यसले हाम्रो समाजमा अपराधीहरूको हौसला बढाएको छ। म घाइते भएका सम्पूर्ण प्रहरी अधिकारीहरूको सर्वसाधारणहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, मेरो क्षेत्र लामो समयदेखि केही अपराधी समूहहरूले हिन्दूहरूको अनुष्ठान, कलश यात्रा, दुर्गा पूजा, सरस्वती पूजा लगायतका धार्मिक कार्यक्रमहरू बारम्बार आक्रमण गर्दै आएका छन्। यस्ता घृणित कार्यहरूले हाम्रो धार्मिक सहिष्णुता र सामुदायिक सद्भाव बारम्बार आक्रमण गरेको छ। यो केवल धार्मिक असहिष्णुताको समस्या मात्र नभई हाम्रो सामाजिक समरसता र एकतामाथि चुनौती हो। यस्ता घटना पुनः नघट्न भन्नको लागि कडा कदम चाल्न अपरिहार्य देखिएको छ। यो घटना हाम्रो समाजको व्याप्त असहिष्णुता अराजकता बढ्दै गएको सङ्केत हो। यस प्रकार घटना भविष्यमा नदोहोरियोस् भनेर समयमै कठोर कदम चाल्न आवश्यक छ। रौतहट सुरक्षा प्रमुखहरूलाई कडाभन्दा कडा निर्णय लिन र शान्ति सुरक्षा कायम राख्न नेपाल सरकारलाई निर्देशन गर्न म आग्रह गर्दछु। यस्तै आपराधिक गतिविधिहरूको अन्त्य गर्न, समाजमा शान्ति अमन चयन कायम राख्न, धार्मिक सहिष्णुता बलियो बनाउन हाम्रो सबैको सहकार्य आवश्यकता छ। नेपाल सरकारलाई म जोरदार माग गर्दछु कि यस्ता अराजक तत्त्वहरू खोजी गरी कडा कारवाही गरियोस् र यस्ता आपराधिक क्रियाकलापहरू जरैबाट उखेल्न आवश्यक छ। यस्ता घटनामा हाम्रो समाजका सद्भावमा खलल पुर्याउने मात्र नभई हाम्रो राष्ट्रिय सुरक्षामा पनि चुनौती हो। गृहमन्त्रीज्यू, तपाईँले यस घटनाको बारेमा जवाब दिनुहोस् र आवश्यक कदम चाल्नुहोस्। हाम्रो समाजको शान्ति सद्भाव कायम राख्न सबैको सहयोग अपरिहार्य।
ल मान्य
सकिहाले सम्माननीय सभामुख, सकिहाले सम्माननीय, हामी सबैको मिलेर यस्ता तत्त्वहरूको सम्मान गर्नुपर्छ, हाम्रो समाजलाई सुरक्षित बनाउनुपर्छ।
सदस्य, यहाँको समय सकियो।
यस घटनामा संलग्न दोषीको पहिचान गरी उनीहरूको कानुनी कटघरामा ल्याउन म सरकारसँग कडा कारवाहीको माग गर्दछु। धन्यवाद।